नमस्कार, कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा स्वागत छ। म लीलाराज भट्टराई। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूले सङ्घ सरकारले 20औं वर्षमा गर्न नसकेको काम प्रदेश सरकारले 6 वर्षभित्रमै गर्न सकेको बताउँदै आउनुभएको छ। कसरी त? र सङ्घ सरकारले प्रदेश सरकारलाई जति अधिकार दिनुपर्ने हो त्यो नदिँदाखेरि प्रदेश सरकारलाई समृद्धि र विकासका कार्यक्रम अगाडि बढाउनको लागि के कस्ता समस्या भइरहेका छन्? यी र यस्तै तपाईँकै चासो, गुनासो र सरोकारका प्रश्नहरूको जवाफको लागि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद लीलाजी।
हजुर, अब यहाँले बताउँदै आउनुभएको छ सङ्घ सरकारले 20औं वर्षमा गर्न नसकेको काम प्रदेश सरकारले 6 वर्षमै गर्यो, तर प्रदेश सरकारप्रतिको मान्छेको वितृष्णा चाहिँ किन बढिरहेछ त?
अब यो वितृष्णा बढ्ने कुरामा तिनवटा पक्ष जिम्मेवार छ भन्ने लाग्छ। एउटा लामो समय केन्द्रीकृत राज्य व्यवस्था सञ्चालन भएको मुलुक, 200 वर्षभन्दा लामो इतिहास छ। त्यो मुलुकमा सङ्घीयता भनेको चाहिँ यो विकेन्द्रीकरणको उच्चतम रूप हो। यसमा मान्छे जाने कुरालाई मेन्टल्ली पनि प्रिपेयर थिएन। तिन चारवटा पक्ष हुन्छ, एउटा राजनीतिक पक्ष हुन्छ, एउटा प्रशासनिक पक्ष हुन्छ, एउटा सुरक्षा निकाय लगायतको पक्ष हुन्छ। तिनटै पक्षको केन्द्रीकृत सोच अभिव्यक्ति जे थियो त्यो जान चाहेको थिएन। यसले गर्दा यो जाने कुरालाई नै यसको पक्ष विपक्षमा चाहिँ एउटा माहौल बनेको हो। अर्को सङ्घीयता बन्ने क्रम चाहिँ अब अरू देशको इतिहास चाहिँ खण्ड खण्ड टुक्रा टुक्रा जोडेर विभिन्न राज्यहरू जोडिएर 2200 2400 राज्य जस्ता जोडिएर बन्ने क्रम चाहिँ हुँदाखेरि त्यसको निश्चित सिद्धान्तको आधारमा चाहिँ सङ्घीयता हुन्थ्यो। अहिले चाहिँ हाम्रो माथिबाट सङ्घीयता तल पठाउने काम गरियो। त्यसले गर्दा पनि सङ्घीयताको कार्यान्वयन चाहिँ यसो हेर्दा सहज भयो जस्तो देखिने, तर अधिकारको बाँडफाँडको समस्या चाहिँ समस्याको रूपमा देखिने छ, किनभने माथिबाट अधिकारहरू चाहिँ तल पठाउन चाहेको देखिँदैन। अर्को एउटा चाहिँ सङ्घीयताका हाम्रा तिनवटा संरचनाहरूमध्ये नयाँ संरचना प्रदेश संरचना चाहिँ नयाँ हो। नयाँ संरचनामा चाहिँ जाने कर्मचारी, राजनीतिक नेतृत्व सबै चाहिँ अनुभवहीन त्यो संरचनाप्रतिको भएको हुनाले पनि कतिपय कार्य सम्पादन लगायतका कुराहरूमा समस्या देखाएको छ। तपाईँले अघि भन्नुभयो 20औं वर्ष नभएका कामहरू भएका छन्, किनभने यहाँ एउटा गति चाहिँ छ। फेरि यहाँको राजनीतिक नेतृत्वमा गति छ कि
जस्तै के काम भएका छन्?
तपाईँले हेर्नुहुन्छ भने अहिले हाम्रो डेभलपमेन्टको परिभाषा चाहिँ सडक पुलहरू भौतिक संरचनामा नै मान्छेको ध्यान बढी जान्छ। त्यो क्षेत्रमा हेर्नुभयो भने चाहिँ सङ्घका पुलहरू सङ्घले बनाएका, स्थानीय तहले बनाएका, स्थानीय तहको बजेटको अभावमा, सङ्घीय मोनिटरिङ र नियमित रेखदेखको अभावमा चाहिँ एउटा पुल बन्न 50 मिटरका 100 मिटरका पुल बन्न यो पछिल्ला वर्षहरूमा चाहिँ दशौँ वर्ष लागेका घटनाहरू छन्। तपाईँ हुलाकी राजमार्गको अवस्था हेर्नुहुन्छ भने कतिपय खण्डको भत्किने बेला भइसक्यो, कतिपय खण्डमा बनेकै छैन, पुलहरू बनेकै छैनन्। यी सबै कुराहरूले के छ भन्दा प्रदेश संरचना चाहिँ नजिकबाट सरकारले पनि नजिकबाट आफ्ना गतिविधिहरू मूल्याङ्कन गर्ने, कहाँ भयो भएन रिजल्ट पनि छिटो आउने, सूचना पनि छिटो आउने भएको हुनाले हाम्रा कामहरू चाहिँ कस्तो भएको छ भने मैले अघि तपाईँले भन्नुभयो 20औं वर्षमा नभएको यो करिब करिब 6 वर्षमा बहुवर्षीय बाटाको रूपमा मात्रै हामीले बनाएका कामहरू यो असार मसान्त सकिँदा 800 किलोमिटरभन्दा बढी बहुवर्षीय बाटाहरू कम्प्लिट हुन्छ कालोपत्रे। तपाईँ सानातिना बाटाहरू मर्मत सम्भार गरेका साना 1 किलोमिटर 2 किलोमिटर आधा किलोमिटरका पिचहरू जोड्न बाँकी रहेका जोडिएका कुरा गर्नुहुन्छ भने यो चाहिँ मलाई लाग्छ चाहिँ हजारौँ किलोमिटर सडकहरू यस्ता बाटाहरू नयाँ बाटाहरू बनेका छन्। तपाईँ करिब करिब 100को हाराहारीमा बहुवर्षीय पुलहरू सम्पन्न हुने दिशामा छन् यो वर्ष। अब कि 2-4 महिना तन्क्यो भने असोज कार्तिकसम्म लाग्ला। झोलुङ्गे पुलहरू 100वटा भन्दा बढी झोलुङ्गे पुलहरू यो प्रदेशमा चाहिँ कम्प्लिट भइसकेका छन् र अर्को वर्ष मलाई लाग्छ यी सबैमा 100-200 किलोमिटर बाटो थपिने, तपाईँ 20-50वटा पुल थपिने, 20-50वटा चाहिँ झोलुङ्गे पुल थपिने यी कामहरू छन्। यो काम चाहिँ केन्द्रीय सरकारको डाटा र हाम्रो डाटा हेर्नुभयो भने 6 वर्ष र 20 वर्षको तुलना गर्दा 6 वर्षमा भएको कामहरू बढी देखिन सक्छ भन्ने मेरो छ। म डाटासहित पनि तपाईँलाई असार मसान्तपछि हामी डाटा पनि निकाल्छौँ र डेटासहित मिडियामा पनि आउँछौँ, त्यसलाई हामी ल्याउँदैछौँ। यो कारणले पनि नजिकको सरकारले चाहिँ नजिकबाट अनुगमन गर्ने, नजिकबाट त्यसको मूल्याङ्कन गर्ने, नजिकबाट कामको रेखदेख गर्ने भएको हुनाले काम क्वालिटीको पनि हुने, समयमा सम्पन्न हुने। अब काहीँ काहीँ हुँदै नभएका घटना पनि छन्। फेरि लामो बाटोहरू जस्तो घिनाघाट चाहिँ पुष्पलाल चोकको सडक चाहिँ कम्प्लिट पोहोरै हुनुपर्ने अहिलेसम्म भएको छैन। अब अधिकांश भाग भयो 5-10% कामले चाहिँ हामी त्यो काममा अहिले पनि रिजल्ट देखाउन सकेका छैनौँ।
ती कामहरू हामी यो वर्ष रिजल्ट देखाउँदैछौँ। यसले गर्दाखेरि चाहिँ हाम्रो खरिद प्रक्रियाका समस्याहरू, हाम्रा ठेकदारका समस्याहरू, हाम्रो पेमेन्ट स्टाइलमा भएका समस्याहरूका कारणले रहेका केही मूलभूत समस्याहरूभन्दा बाहेक हाम्रो रिजल्ट चाहिँ केन्द्र र स्थानीयको भन्दा राम्रो छ भन्ने मेरो भनाइ हो। अर्को तपाईँ कृषि क्षेत्रमा हामीले जुन अनुदानको अभ्यास पनि गऱ्यौँ, कृषिको उत्पादन बढ्ने कुराहरूमा, जस्तो दुधको क्षेत्रमा कोशी प्रदेश चाहिँ दुधको मिल्क होलिडे पनि भएन विगत वर्षहरूमा, उत्पादन पनि अत्यधिक बढ्यो, प्रत्यक्ष किसान लाभान्वित भयो, डेरी प्रडक्टहरू चाहिँ हाम्रो बजारमा आए, ती बजारमा आएका चिजहरू अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने अहिले प्रक्रियामा छन्। अर्को तपाईँको चाहिँ महको कुरा गर्नुहुन्छ भने कोशी प्रदेश महमा चाहिँ अरू सबै प्रदेशभन्दा उत्पादनमा माथि छ, क्वालिटीमा माथि छ, त्यो पनि हाम्रो बजारहरूमा गएको छ र हाम्रो गरिबी निवारणको रेटलाई पनि यसले क्रमशः बलियो बनाउँदै गएको छ। अर्को पर्यटनकै क्षेत्रमा मैले तपाईँलाई भन्न चाहन्छु, पर्यटनकै क्षेत्रमा पनि धेरै कामहरू होमस्टेहरूलाई हामीले गरेको सहयोग, स्थानीय चाहिँ तपाईँको प्राथमिकीकरण गर्नुपर्ने धार्मिक देवस्थलहरू निर्माणको क्रम तीव्र, त्यसपछि पर्यटनका कतिपय संरचनाहरू बन्ने कुराहरू हाम्रो प्रदेशमा अरू प्रदेशभन्दा राम्रै गतिमा भएको छ। जस्तो तपाईँले इलाम कन्यामतिर बनाएका हाम्रा केही संरचनाहरू, तपाईँ बहुमूल्यका जस्तो हाम्रो कृषि उत्पादनहरू भनौँ न, चियाको उत्पादन हाम्रो राम्रो बढाएको छ। चियाको अब बजारमा समस्या कहिलेकाहीँ तल उतापट्ट हुन्छ, चियाका हामीले अप्सन सेन्टरहरू निर्माण गर्दैछौँ, चियाको हामीले टेस्टिङ सेन्टरहरू निर्माण गरिसक्यौँ, त्यो हस्तान्तरणको क्रममा छौँ। र कृषिको हाई भ्यालुस क्रप्सहरू हुन्छ नि, जस्तो कफी हाम्रो पहिलो प्राथमिकता आइसक्यो। अब कफी हामी अब 2-3 वर्षभित्र कफीको उत्पादन चाहिँ हाम्रो प्रदेशमा अत्यधिक बढ्ने, त्यसको बजारीकरणमा पनि समस्या छैन भन्ने नै अहिलेसम्म हामीलाई डाटा आएको छ। त्यसपछि सुपारी, हाम्रो चाहिँ मरिच, चाहिँ अलैँची जस्ता कुराहरूको उत्पादन र बजारीकरण पनि तीव्र भइरहेको छ। यसले के देखाउँछ भने चाहिँ हाम्रो कृषि र पर्यटनको क्षेत्र चाहिँ बलियो बन्दै गएको देखाउँछ। यो बलियो हुनु भनेको यसले बलियो बनेको भनेको दुईवटा चारवटा मान्छे, दुई चार परिवार, दुई चार सय फ्यामिली मात्र लाभान्वित हुँदैन, सिङ्गो प्रदेश लाभान्वित हुने गरी हामीले चाहिँ गरेका छौँ। र मलाई लाग्छ अब हामीले यी अहिले सञ्चालन गर्दै गरेका आयोजनाहरू, यी क्षेत्रका कामहरूलाई हामीले 2-3 वर्ष राम्रो ढङ्गले लाँदा गुणात्मक रिजल्ट आउने ठाउँमा हामी पुगेका छौँ। यो प्रदेश संरचनाकै कारणले हो। तपाईँ हाम्रा सबै मन्त्रालयहरूमा डेटा माग्नुभयो भने डेटाहरू तपाईँलाई उनीहरूले अहिलेसम्मको दिन्छन्, हामी साउनमा चाहिँ यी डेटाहरूलाई बाहिर पनि ल्याउने काम गर्छौँ। यो कारणले प्रदेश संरचना चाहिँ जनताको विकासको निम्ति, जनताको आर्थिक उत्पादनको निम्ति, उत्पादकत्व बढाउनको निम्ति, हाई भ्यालुज क्रप्सहरूलाई प्रवर्धन गर्ने कुराहरूमा चाहिँ धेरै अगाडि बढ्छ। जस्तो तपाईँ एउटा उदाहरण, नेपाल सरकारको चिया तथा कफी विकास बोर्ड छ होइन, त्यो चिया कफी विकास बोर्डले जति रिजल्ट दिइरहेको छ, यदि त्यो प्रदेश संरचनामा हाम्रो थियो भने हाम्रो त्योभन्दा बढी रिजल्ट आउँछ। अहिले हामीले त्यो केन्द्रसित माग्दैछौँ, दिएन भने हामी आफै हाम्रो बोर्ड बनाएर चाहिँ जाने क्रममा छौँ। त्यो भयो भने हामी चाहिँ जस्तो तपाईँलाई अहिले हामीले यो वर्ष अन्तर्राष्ट्रिय चिया सम्मेलन आउँदो वर्ष हामी गर्दैछौँ 81 भित्रै। त्यो भनेको चियाका पारखीहरू, चियाका बायरहरू, चियाको उत्पादनको महत्त्व, चियाको बजारीकरणलाई तीव्र ढङ्गले चाहिँ सहयोग पुग्ने गरी हाम्रो हुँदैछ, त्यो हामी गर्दैछौँ। हामी पर्यटन वर्ष घोषणासँगै पर्यटन मार्टहरू निर्माण गर्ने क्रममा हाम्रा हाई भ्यालुज क्रप्सहरू, कृषि उत्पादनहरू पनि त्यहाँ पर्यटनसित जोडिन्छ। यसो भएको हुनाले एक आपसमा रिलेटेड पनि छ र यसले उत्पादन बढ्ने, उत्पादकत्व बढ्ने कुरालाई पनि सहयोग पुर्याउँदैछ। यो कारणले पनि हामी सङ्घ र स्थानीय तहभन्दा अलिक पृथक खालको संरचना। अब एउटा समस्या के छ भने जनताले माग्न आउने स्थानीय तहमा आउने बाटो, पुल, भवन, सामुदायिक भवन, प्रदेशमा माग्न आउने पनि त्यही, सङ्घमा माग्न जाने पनि त्यही छ। अब यो कुरालाई चाहिँ हामीले अलिकता यसको प्राथमिकीकरणलाई तलमाथि गर्ने हो र प्रदेशले चाहिँ उत्पादन बढाउने, उत्पादकत्व बढाउने गरी जाने हो भने हुन्छ। अर्को तपाईँको कोशी प्रदेशकै हकमा भन्नुहुन्छ भने हामी जे तयारी गर्दैछौँ, अब हाम्रो पहाडको जुन माइग्रेसन रेट अहिले जुन गतिमा छ त्यो गतिलाई हामी रोक्ने र पहाडतिरको माइग्रेसनलाई कम गर्ने गरेका हामी कृषि उत्पादन पर्यटनका आधारहरू तयार गर्दैछौँ। त्यो अब 1 वर्ष 2 वर्षपछि हामीले देख्छौँ त्यसको। यसले गर्दा पनि प्रदेश संरचना चाहिँ जति आलोचना छ त्यसको तुलनामा बढी कामहरू गरेको छ भन्ने मेरो बुझाइ हो। अब मान्छेले झट्ट हेर्दाखेरि तिनवटा संरचना किन चाहियो यति सानो मुलुकमा, ओभरहेड कस्ट बढ्छ, चालु खर्च बढ्छ भन्ने कुरा छ, त्यसमा केही सत्यता पनि छ।
हजुर, जस्तो
त्यसलाई घटाउने मात्रै होइन, हामीले राजस्वका क्षेत्रहरू दायराहरू बढाएर राजस्वलाई अपग्रेड गर्ने सम्भावना, जस्तो यातायात क्षेत्र हाम्रो पूर्ण रूपमा हाम्रो क्षेत्रमा पर्छ, तर माथिले लाइसेन्स बाँड्न अहिलेसम्म दिएको छैन। त्यो लाइसेन्स पनि हामीले बाँड्ने हो भने माथिको भन्दा यातायात क्षेत्रको राजस्व चाहिँ कोशी प्रदेशमा अहिलेसम्म भएको र भोलि हुने कुरामा एकै वर्षमा हामी गुणात्मक अन्तर हुने गरी राजस्व वृद्धि पनि गर्ने तयारी हामीले गरेका छौँ। यो चाहिँ नजिकको सरकारले नजिकबाट हेर्ने, देख्ने, अनुगमन गर्ने, मोनिटरिङ गर्ने, सच्याउने काम पनि हामीलाई सजिलो हुन्छ। केन्द्रमा तपाईँ एउटै कुरा एउटा हेर्नु, एउटा घटना म भन्छु तपाईँलाई। बिदा यो नेपालमा फागु पूर्णिमामा 2 दिन बिदा हुन्छ, पहाड र मधेस भनेर 2 दिन बिदा हुन्छ नि। तपाईँ केन्द्रको आजभन्दा 5 वर्ष अघि मैले केन्द्रको गृह मन्त्रालयमा त्यो बिदा सच्याउनुपर्छ, पहाडमा गर्ने ठाउँमा पनि मधेसमा छ, मधेसमा गर्ने ठाउँमा पनि पहाडमा छ, कहीँ कहीँ ठाउँमा 2 दिन बिदा भइरहेको छ, सच्याउनुहोस् भनेर लेखेरै पठाएको गृह मन्त्रालयमा अहिलेसम्म त सचिएको छैन। मलाई यस्तो कुराहरू प्राथमिकतै पर्दैन क्या, उनीहरू यति धेरै गन्जागोल, यति धेरै ऊ छ संरचनाहरूमा चाहिँ त्यो हाजार्ड छ नि, प्रशासनिक हाजार्डहरू छ, त्यो उसले हाम्रोमा आयो यस्ता कुराहरू भने हामी हाम्रो क्षेत्राधिकारको विदिन चाहिँ 24 आवर्समा हामी समाधान गर्न सक्छौँ। तर केन्द्रसित लिनुपर्ने कुरा र केन्द्रबाट गर्नुपर्ने कुरा चाहिँ हामी कहाँमा छैन। त्यसले गर्दा यो कारणले पनि रिजल्ट कम देखिएको छ केन्द्रको, हाम्रो बढी देखिन्छ भन्ने मेरो भनाइ।
जस्तो अब राजनीतिक अस्थिरता जुन छ, अब सरकार परिवर्तन भइरहने कुराहरूले गर्दा पनि जनतामा असन्तुष्टि चाहिँ देखियो र जनताको अर्को असन्तुष्टि के छ भने यो प्रशासनिक खर्चहरू चाहिँ एकदमै बढी भयो प्रदेशमा भन्ने कुरा छ, यसलाई कसरी लिनुभएको छ?
प्रशासनिक खर्च प्रदेशमा चाहिँ कम छ स्थानीय तह र सङ्घभन्दा, तर तिनवटा संरचना भएको हुनाले अब यो चाहिँ नयाँ संरचना, यसको चाहिँ मान्छे झट्ट देखिहाल्ने क्या, यो अर्गेलो जस्तो क्या, यो चाहिँ सबैको अब यो चाहिँ नभए नि हुन्थ्यो भन्ने कारणले अब मानसिक त्यो मानसिकताबाट हेऱ्यौँ भने चाहिँ त्यो देखिन्छ, फेरि सर्लङ्गै देखिन्छ कि। त्यसले गर्दाखेरि अब यो खर्च त स्थानीय तहको कति भएको छ, प्रदेशको कति भएको छ, सङ्घको कति भएको छ हेर्नु स्पष्ट हुन्छ, तर त्यो हेरिँदैन। यो प्रदेशको चाहिँ यही कारणले बढाएको छ। म एउटा कुरा भन्छु, ल अहिले प्रदेशको खर्च बढ्यो आलोचना गर्ने भन्ने जुन पक्ष छ त्यसले सङ्घ र स्थानीय तहको चाहिँ प्रदेशको भन्दा राम्रो छ भन्ने कुरामा डेटामा देखाउनुहुन्छ भने उहाँसँगै म पनि प्रदेश चाहिँदैन भनेर सँगै हिँड्न सक्छु। छ त्यस्तो डेटा? म देख्दिनँ। हाम्रोभन्दा बढी खर्च छ, हाम्रोभन्दा चालु खर्च बढी छ, हाम्रोभन्दा ओभरहेड कस्ट बढी खर्च छ, हाम्रोभन्दा रिजल्ट कमजोर छ। त्यसले गर्दाखेरि म यो प्रदेश संरचनाको बारेमा चाहिँ राम्रो वकालत गर्ने गरेको एउटा क्याडर उत्पादन भएको जस्तो पनि लाग्छ मलाई। म अहिले प्रदेशमा छु, वकालत गर्ने दायित्व मेरो हो। भोलि सङ्घमा गएपछि तपाईँ पनि छोड्छ होला, तपाईँ पनि आलोचना गर्नुहुन्छ, होइन म यो संरचना चाहिन्छ भन्ने ठाउँमा उभिन्छु।
तर केही राजनीतिक दलहरू त पार्टी नै लागेको जस्तो रासोपा, राप्रपा अब यो चाहिँ चाहिँदैन भन्ने कुरामा लागेर आन्दोलनै गर्ने भनेर अगाडि बढाएको।
अब उहाँहरूको त्यो एजेन्डा जनताबाट स्वीकृत भएन, रासपाको पनि भएको छैन। रासपा एउटा नयाँ पार्टी हो, राजनीतिकमा आउने कुरालाई हामी welcome पनि गर्नुपर्छ, गर्छौँ। तर एउटा राजनीतिक पार्टी स्थापना भएको 2 वर्ष पुग्दै त्यसमा देखिएका तपाईँ छलफल, विधि विधान, कारबाही, पुरस्कार, दण्ड, सजाय, सत्ता लिप्सा सबै कुरा हेर्नुहुन्छ भने मैले जवाब दिनै पर्दैन। अर्को 2079 साल मङ्सिरमा भएको चुनावमा उहाँले प्राप्त गरेको क्रेज र त्यसको 1.5 वर्षपछि अस्ति इलाम र बझाङमा भएको क्रेज हेर्नुभयो भने नि यसको जवाब त्यहीँबाट आउँछ। त्यो संरचना आफैमा जनताबाट आलोचित छ। अर्को त्यस पार्टीका नेताहरूमाथि उठेका विभिन्न सुशासनका क्षेत्रका प्रश्नहरू मैले यहाँभन्दा बढी बोलिनँ, ती सबै हेर्नुभयो भने पनि एमाले कङ्ग्रेस जस्ता पार्टीमा त यस्ता प्रश्न त 20 वर्ष त के 50 वर्षमा पनि उठाएको थिएनन्। पार्टीभित्र यति धेरै चाहिँ तपाईँको चाहिँ कन्फ्लिक्ट इन्ट्रेस्ट जुन के अरे कन्फ्लिक्टहरू छन् नि, यो कन्फ्लिक्ट त हाम्रोमा त भर्खर भर्खर आउँदैछन्, 60-70 वर्षको इतिहास त्यस्तो त्यो भएन। अर्को राप्रपाले पनि जुन एजेन्डा सङ्घीयताको विरुद्धमा छ उसको एजेन्डा पनि अस्वीकृत नै भएको छ जस्तो लाग्छ मलाई। उसले त्यसले गर्दा अस्ति भर्खरै मात्र पनि इलामको चुनावमा, बझाङको चुनाव के अरे बाजुराको बझाङको चुनावमा हेर्नुभयो भने पनि देखिहाल्नुहुन्छ। यसलाई मैले अब अरू पार्टीको धेरै आलोचनामा समय खर्च गर्ने मेरो स्वभाव छैन, त्यसले गर्दा म धेरै जान चाहन्न, तर उहाँहरूका एजेन्डाहरू अस्वीकृत भएका छन्।
तर अब प्रदेश भइसकेपछि प्रदेशले जति अधिकार पाउनु पर्थ्यो, संविधानमै लेखेका अधिकारहरू पनि प्रदेशमा ल्याउन अथवा प्रदेशले लिन चाहिँ किन सकिएन त 7 वर्ष?
मैले अघि भने यसमा चाहिँ अब धेरै खालका फ्याक्टरहरू काम गर्छ। यसमा केन्द्रीकृत मानसिकता भएका राजनीतिक पार्टीहरू छौँ हामी नेपालमा। हामी त्यही अभ्यास गऱ्यौँ नि त। एमाले कङ्ग्रेसले त 70 वर्ष अभ्यास त्यही गर्यो, तपाईँ अरू अरू पार्टीले पनि त्यही अभ्यास गरे। त्यसले गर्दा राजनीतिक क्षेत्र पनि यसमा धेरै उदार भएर धेरै विश्वास गरेन। त्यहाँ गयो भने क्या हो क्या हो भन्ने हुन्छ कि। म एउटा उखान टोका एउटा कथा पनि हाल्न चाहन्छु। एउटा गोठमा चाहिँ दिउँसोको समयमा छोरा बुहारीहरू सबै खेतीपातीमा मेलापात गएका, गाई गोरु चराउन गएका छन्। दुईजना बुढाबुढी चाहिँ गोठमा रहेछन्। गोठमा एउटा घटना घट्यो। एउटा भर्खर बिहाको गुजराती भैँसीको पाडो चाहिँ यसो खुल्ला रहेछ, चर्दै चर्दै गएर ठेकीमा यसो चाट्दै चाट्दै टाउको भित्र हुलेर ठेकी चाट्न थालेछ। ठेकी त खाइसक्यो, टाउको निकाल्न खोज्यो सकेन। नसकेपछि बुढा र बुढीको बिचमा त देखे घटना भयो, टाउकोमा ठेकी हल्लाउँदै हिँड्यो, दारको ठेकी एकदम राम्रो, श्रीमतीजीको माइतबाट ल्याएको दारको ठेकी। बुढा भन्ने यो ठेकी फोरौँ पाडो जोगाउँ भन्ने, बुढी भन्ने होइन ठेकी त मेरो माइतबाट ल्याएको हो, यो माइतबाट ल्याएको दारको ठेकी कहाँ फोर्नुहुन्छ, पाडो चाहिँ बरु अर्को छ, अरू अरू भैँसी छन् ब्याइहाल्छन्, टाउको काटौँ भन्ने खालको कुराकानी भयो। अन्तिममा टाउको काटे, टाउको पनि भित्रै अड्क्यो, निक्लेन, ठेकी पनि फुटाउनु पऱ्यो वा फाल्नु त पऱ्यो। दुइटै कुराको नष्ट भयो। एउटा भैँसीको पाडो पनि गयो, एउटा ठेकीको दारको ठेकी पनि गयो। अनि बुढाबुढीले अन्तिममा के भन्छन्, हेर बुढी, हेर्नुहोस् बुढा, हामी थियौँ र यति भयो, आज केटा मरा थिए भने के हुन्थ्यो, बवालै हुन्थ्यो, धन्न हामीले भनेर भने। आखिरमा दुइटै कुरा नष्ट त भयो नि त। अब यो केन्द्रमा रहेका केन्द्रीकृत मानसिकता भएका हाम्रा स्वभावहरूमा यस्ता कुराहरू अभिव्यक्त हुन्छ कि तलप्रतिको विश्वास नहुने। तर म त भन्छु कतिपय सन्दर्भहरूमा केन्द्रका मन्त्रालयले गरेका कार्य सम्पादनभन्दा प्रदेशका मन्त्रालयले गरेका कार्य सम्पादनहरू उत्कृष्ट श्रेणीमा छन्, म दाबी नै गर्छु।
जस्तै
मैले जस्तो शान्ति सुरक्षा क्षेत्रमा हामीलाई अधिकार छैन, तर हाम्रा प्रदेशमा भएका शान्ति सुरक्षाका म विगतमा 3.5 वर्ष भएका बेला हेर्नुहोस्, बुझ्नुहोस्, सोध्नुहोस् के भन्छन् शान्ति सुरक्षाको कन्सेप्ट, शान्ति सुरक्षाको चाहिँ सुरक्षाकर्मी परिचालन, उनीहरूकोलाई चाहिँ वृत्ति विकासमा योगदान गर्ने हाम्रा कन्सेप्टहरू, कोभिडको सन्दर्भमा हामीले खेलेको भूमिका, हामीले निवारण गरेको कोभिड निवारणमा खेलेको भूमिका, प्रदेश सरकारले गरेका यी कामहरू र धेरै अरू अरू धेरै क्षेत्रहरूमा चाहिँ हामी छौँ। अहिले डेटा नै तपाईँलाई म प्रस्तुत गर्न सक्दिनँ, तर त्यो क्षेत्रमा हामी सङ्घभन्दा पनि राम्रा काम गरेका क्षेत्रहरू पनि छन्।
जस्तो सङ्घले चाहिँ यो अधिकार चाहिँ प्रदेशलाई दिएको भए योभन्दा अझ बढी चाहिँ राम्रो डेलिभरी हुन्थ्यो भन्ने के छ?
शान्ति सुरक्षाको क्षेत्रमा यदि प्रदेश प्रहरी आफ्नो बनाइसकेको भए म यति दावा गर्छु, अहिले पनि म मुख्यमन्त्री छु, म भन्छु 1 वर्ष 2 वर्ष 3 वर्षमा देखिने अङ्कमा हामी शान्ति सुरक्षाको स्थितिलाई सुधार मात्रै होइन, गुणात्मक सुधार गर्ने ठाउँमा छौँ। अर्को लागु पदार्थ दुर्व्यसनका क्षेत्रमा जति समस्याहरू नेपालमा छन्, बढोत्तरीमा छ, यसलाई हामी रिड्युस गर्छौँ, किन सुरक्षाकर्मीहरू हामीसित हुन्छ। हामी समन्वयकै आधारमा त कतिपय कामहरू गरिरहेका छौँ, ती कुराहरू हुन्छन्। त्यसपछि भौतिक संरचनाको विकासको क्षेत्रमा तपाईँ हाम्रो प्रदेशको चाहिँ यो 3-4 वर्षको रिजल्ट हेर्नुहोस् अघिल्लो, अहिले पछि केही बिग्रियो, केही खुम्चियो, तर हामीले पुलिसहरू बस्ने ब्यारेक छैन, महिला प्रहरीले ड्रेस चेन्ज गर्ने जिल्ला प्रहरी कार्यालयमा रुम छैन, अनि त्यो व्यवस्थापन गर्नु पर्दैन, यस्ता कुराहरू मनोबल उकास्नु पर्दैन। तपाईँ शान्ति सुरक्षाको अवस्था पनि अहिलेभन्दा बेटर हुन्थ्यो भन्ने लाग्छ। अरू जस्तो अहिले नेपाल सरकारले वित्त आयोगको मार्फतबाट हामीलाई के कति रोयल्टीहरू, के कति राजस्वहरू बाँडफाँड गर्ने भन्ने खालको चाहिँ बाँडफाँडका एउटा केही निश्चित सिद्धान्तहरू छन्। त्यो सिद्धान्त त्रुटिपूर्ण छ। हुनुपर्थ्यो 35 स्थानीय त 35% प्रदेश सरकारलाई र बाँकी 30% केन्द्रमा हुनुपर्थ्यो। उल्टो छ। हामीलाई 15 छ, स्थानीय तहलाई 15 छ र 70% चाहिँ माथि छ, 70 तल हुनु त माथि छ। एटलिस्ट 50-50%, 25-25 स्थानीय र प्रदेशलाई राजस्व बाँडफाँड चाहिँ रोयल्टी बाँडफाँड लगायतका कुरा गर्ने र 50% मात्रै केन्द्रलाई राख्ने हो भने हाम्रो अहिलेको भन्दा बजेटको आकार स्वाभाविकले 5-7 अरब 10 अरबको बढ्छ, 10 अरब करिब बढ्छ। त्यो हुने बित्तिकै हामी अहिले हामीलाई जुन अनुभव भयो, जुन जनशक्ति हामी तयार गर्दैछौँ, विकास गर्दैछौँ, हाम्रो अहिलेको भन्दा गुणात्मक ढङ्गले काम हुन्छ र छिटो सम्पादन हुन्छ। त्यो ठाउँमा हामी छौँ।
तर अब 7 वर्ष टेक्यो, प्रदेश सरकार स्थापनाको 7 वर्षसम्म चाहिँ सङ्घ सरकारले जे चाहिँ दिइरहेको छ, दिनुपर्ने अधिकार पनि नदिइरहँदा चाहिँ किन सङ्गठित रूपमा आवाज उठाउन सकिएन त
छ। अब आवाज त बेला बेलामा उठेको छ। जस्तो कस्तो हुन्छ भने कहिले मैले नेतृत्व गरेको पार्टी सरकारमा हुन्छ, कहिले मलाई नेतृत्व गर्ने, कहिले अर्कोलाई हुन्छ, त्यसका मातहत सरकार हुन्छन्, अस्थिरता पनि भयो।
भने अस्थिरताले चाहिँ समस्या भयो।
त्यसले गर्दा पनि अर्को कुरा के छ भने केन्द्रले पनि कस्तो भने आफ्ना अधिकारहरू चाहिँ दिने कुरामा अलिक कन्जुसाइ गरिरहेको छ। संविधानले तोकेका प्रहरी समायोजन किन नहुने, उद्योग मन्त्रालयले दिने विभिन्न खालका फाइलहरू नै दिइरहेका छैन। तपाईँ यातायात मन्त्रालयले लाइसेन्सका लागि त्यो जुन कार्ड छाप्ने अधिकार हो त्यो चाहिँ माथि अड्काएर राखेको छ। सबै हामीलाई हो भन्छ, माथि अड्काएर। वनका क्षेत्रका अधिकार भन्नुहुन्छ भने पनि कैयौँ कुराहरू हुन्छ। अर्को सशस्त्र वन रक्षक हामीले राख्दैनौँ, केन्द्रबाट राख्छ। वन हाम्रोमा छ, रक्षक उसको छ। यस्ता कुराहरूमा पनि तालमेल मिलाएको छैन। जस्तो स्वास्थ्य क्षेत्रका कुरा हुनुहुन्छ भने जिल्ला अस्पतालहरू हामीलाई दियो, कोशी चाहिँ अस्पताल पनि हामीलाई दियो, पछि खोसेर लग्यो, किन लग्यो थाहा छैन। किन ठुलो जनशक्ति भएको ठुलो क्षेत्र चाहिँ हामीलाई दिँदैन। जहाँ रुग्ण र समस्याग्रस्त छन् ती अधिकारहरू चाहिँ पहिला दिन चाहने, अरू नदिने कुरा माथिको पनि यो खास गरी ब्युरोक्रेसी लेभलमा यो खालको एउटा मानसिकता छ। त्यसले गर्दा पनि हाम्रा समस्या हामीले पाउनुपर्ने अधिकार क्षेत्रहरू खुम्चिरहेका छन्। अब संविधान त दिने कुरा त हामीले कहिलेकाहीँ लडेर लिनुपर्छ भने अरू कुरा त कर्मचारी चाहिँ उसले सङ्कोचनमा राख्ने नै हो। यो खालको समस्या कारणले पनि हो। यी कुराहरूमा हामी छलफल गर्दैछौँ। नेपाल सरकारसित हामी छलफल गर्दैछौँ। अब साउनमा हामी चाहिँ मुख्यमन्त्रीहरू एकपल्ट प्रधानमन्त्रीलाई भेटेर यी कुराहरू ल्याउने, यी कुराहरू माग्ने पक्षमा छौँ र हाम्रा मन्त्रालयले पनि विभिन्न क्षेत्रमा पत्रचार गरिरहेको छ, हाम्रा यी अधिकार पठाइदियो, हाम्रा यी कुराहरू फाइल पठाइदियो भनेर भनेको छ। अहिले मैले पनि उद्योग मन्त्रालयलाई सबै माग्नलाई भनेको छु, स्वास्थ्य मन्त्रालयका अधिकार माग्ने कुरा भनेको छु र यी हुँदैछ। अब एउटा कुरा के हो भने 70 वर्ष र 7 वर्षको तुलना त हुँदैन नि त। अर्को कुरा लामो समयदेखि केन्द्रीकृत मानसिकता रहेका कुराहरूलाई एकैचोटि तल आउँदा चाहिँ जस्तो के हुन्छ भने कहिलेकाहीँ नदीहरू कुनै पहिरो सहिरो गएर थुनिन्छ, थोरै थोरै जम्मा भएको पानी एकैचोटि फुटो भने त स्वास्वत बगाएर लान्छ नि तल। यस्ता घटना त भइरहेका छन् नि त, हिम पहिरो हुँदा अरू खालका पहिरो जाँदा। त्यसले गर्दा हाम्रो पनि सामर्थ्य विकास भइसकेको थिएन। अब हामी सामर्थ्य विकास गर्दैछौँ, लोकसेवा आयोग बनायौँ, कर्मचारी भर्ती गर्दैछौँ, हाम्रा संरचनाहरू विकास गर्दैछौँ, हामी अध्ययन गर्दैछौँ, हामीले ज्ञान हासिल गर्दैछौँ। अब बिस्तारो हामी जान सक्छौँ। 7 वर्ष भनेको चाहिँ यस्ता कुराहरूको सन्दर्भमा ठुलो समय होइन। तपाईँको जीवनमा 7 वर्ष ठुलो माने राख्छ, मेरो जीवनमा माने राख्छ। अहिलेको सूचना प्रविधिको युगमा पनि ठुलै देखिन्छ, तर भारतकै सङ्घीयताको कुरा गर्नुहुन्छ भने नि हामी जतिको एजमा उसले यति उपलब्धिहरू हासिल गरेको थिएन, तर अहिले ऊ धेरै अगाडि छ, अरू देशहरू धेरै अगाडि छन्। यी कुराहरू अब गुणात्मक ढङ्गले हामी लिने र यसलाई विकास गर्दै जाने काममा लाग्छौँ। त्यो कुरामा हामीसित पनि पर्याप्त अनुभव भइसकेको छ।
अब धेरैजसो प्रदेश सरकारहरू केन्द्रकै बजेटमा निर्भर हुनुपर्ने अवस्था छ अहिलेको अवस्थामा पनि, र केन्द्रले बजेट चाहिँ घटाइराखेको अवस्था छ। आन्तरिक आम्दानी वृद्धि गराउनेतर्फ चाहिँ दिगो ढङ्गले किन काम हुन सकेन?
अब यसको एउटा समस्या छ, जस्तो राष्ट्रका क्षेत्रहरू सबै केन्द्र सरकारको मातहतमै हुन्छ, सीमित लिमिटेड मात्रै हामीसित छ। त्यो लिमिटेड अधिकारमा पनि हाम्रो कमजोरी, अब हाम्रो कमजोरी भन्नु पऱ्यो क्या, हामी वितरणमुखी मात्रै बढी हुन खोज्यौँ, हामी कलेक्सनमा छैनौँ। जस्तो तपाईँले मध्य प्रदेशका केही पालिकाहरूले कुनै पनि कर उठाउँदैन, how to कसरी सर्भाइभ गर्ने, त्यसरी पनि सर्भाइभ हुँदैन। हाम्रा प्रदेशहरूमा पनि जस्तो चाहिँ करिब 5 अरबको राजस्व लक्ष्य छ, त्यो पनि हामी पुरा गर्न लाग्दैनौँ, त्यो हाम्रो कमजोरी हो। राष्ट्रका क्षेत्राधिकार कसरी बढाउने भन्ने कुराको बारेमा पनि हामीले प्रारम्भमा सोचेनौँ। अहिले हामीले सोचिवरी आयोग बनाएर राष्ट्रका क्षेत्रहरू यहाँ बढ्न सक्छन्, गैर राजस्व क्षेत्रबाट यहाँ आम्दानी हुनसक्छ भन्ने खालका कुराहरू हामीले ती गरेर त्यसलाई तपाईँलाई भन्न चाहन्छु, हामी अब अर्थ मन्त्रालयको राजस्व महाशाखालाई अलिक बलियो बनाएर हामी यी कुराहरू गर्दैछौँ। मलाई लाग्छ यो वर्ष अब अलिकति चुनौती र हामी ठिक्क राजस्व लक्ष्यमा पुग्न मात्रै सक्छौँ, तर हामी 82-83बाट हाम्रो प्रदेशमा हामी राजस्वलाई गुणात्मक ढङ्गले विकास गर्ने गरी, आन्तरिक आयलाई गुणात्मक ढङ्गले विकास गर्ने गरीको तयारी गर्दैछौँ। त्यो सम्भव छ। फेरि हामीले अध्ययन गरेर दायरा त हामीले धेरै क्षेत्रमा पुगेकै छैनौँ।
त्यो राजस्वको दायराहरू चाहिँ कसरी फराकिलो बनाइन्छ?
जस्तो स्थानीय तह घरबहाल कर उसको छ, ऊ त्यहाँ सबै ठाउँ पुगेकै छैन। स्थानीय तह ढुङ्गागिटी बालुवा प्राकृतिक साधन स्रोत उसको हातमा छ, ऊ त्यसलाई व्यवस्थित गर्न सकेकै छैन, त्यसलाई हामीले व्यवस्थित गर्न सहयोग गरिदिने, उसको कर उठाउने कुरालाई हामीले अनुगमन मोनिटरिङ गरिदिने, उनीहरूसितका समस्याहरूलाई छलफल गरिदिने र उनीहरूलाई हामीले दिने बजेटहरू पनि समपूरक लगायतका बजेटहरू, सशक्त बजेटहरूमा पनि उनीहरूलाई हामीले राजस्व वृद्धिको लक्ष्य, रोजगार वृद्धिको लक्ष्य, त्यसले अरू खालका लक्ष्यहरू राख्ने गरी हामीले उहाँहरूलाई सहकार्य गर्न सकेकै छैनौँ। त्यसले गर्दा पनि उहाँहरू पनि अलमलमा हुनुहुन्छ, जानकारी ज्ञान कम छ, हाम्रो पनि पर्याप्त जनस्रोत नभएको हुनाले हामी ती कामहरू गर्न सकेका छैनौँ। ती कामहरूमा हामीले डायग्नोसिस भइसक्यो। मैले गत वर्ष डायग्नोसिस गरिसकेको छु। राजस्वका क्षेत्र अधिकार बढाउने सन्दर्भमा हामीले एउटा आयोग बनाएर हामीले के रिजल्ट पनि प्राप्त गरेका छौँ। अब त्यसको आधारमा हामी यो वर्षबाट जाँदा हरेक वर्ष गुणात्मक ढङ्गले हामी चाहिँ आन्तरिक आय, राजस्व गैर राजस्व क्षेत्रबाट आन्तरिक आय पर्याप्त वृद्धि गर्ने तयारी छ। यो अब तपाईँलाई भोलि घटनाक्रमले देखाउँछ। अहिले नै मैले यो सबै कुरा तपाईँलाई यहाँ भनेर भने पत्याउनु पनि हुन्न, किन अहिलेसम्म हेरेर पत्याउने हो नि त, अहिलेसम्म छैन, भोलि एकचोटि कसरी पत्याउने भन्ने। तर हामी त्यहाँ पुग्छौँ, त्यो हाम्रो लक्ष्य छ।
जस्तो अब अहिले प्रदेशले जति अधिकार पाएको छ र यहाँले भने जस्तो अन्य अधिकार पनि थप हुँदै आयो भने अबको बाँकी कार्यकाल जति छ त्यसमा प्रदेशका जनताले अनुभूत हुने गरी प्रदेश सरकारबाट यहाँले खास काम के गर्न सक्नुहुन्छ होला, के देखाउन सक्नुहुन्छ?
तपाईँ अहिले अब आउँदो 3.5 वर्षलाई जोड्ने हो भने हाम्रो टोटल अवधि 10 वर्षको हुन्छ। अहिले 7 वर्ष, अब 6.75 वर्ष, अब 3.5 वर्षको जुन अवधि छ, यो अवधिमा हामीले जति कामहरू गऱ्यौँ यो 7 वर्षको अवधिमा, अब बाँकी 3.5 वर्षको अवधिमा त्योभन्दा बढी लक्ष्य हासिल गर्ने गरी हामी योजना बनाएर काममा लागेका छौँ। हामी अनुभवले पनि समृद्ध भयौँ, जनशक्ति पनि बढाउँदैछौँ, हाम्रा बजेटका आकार पनि हामी बजेटका स्रोतहरू पनि बढाउँदैछौँ। त्यसले गर्दाखेरि हामी आउँदो वर्षबाट यसको गति चाहिँ अहिलेको भन्दा बढी हुन्छ। तपाईँ अहिले नै पनि हेर्नुभयो भने प्रदेशका संरचनाले पुँजीगत खर्च सङ्घभन्दा धेरै माथि गरेको छ, स्थानीयभन्दा पनि राम्रो गरेको छ। चालु खर्च घटाउने कुरामा पनि हाम्रो धेरै बढेको छैन, हामी घट्दो क्रममै छौँ अथवा कन्सटेन्ट छौँ, तर सङ्घको पनि बढिरहेको छ, स्थानीय तहको पनि बढिरहेको छ। यी कुराहरूले पनि हामी यसमा वाञ्छित सफलता प्राप्त गर्छौँ, हामी लक्ष्यमा पुग्छौँ भन्ने मलाई लाग्छ लीलाजी।
जस्तो अब 3.5 वर्षभित्रमा यहाँले बताउँदै आउनुभएको छ सङ्घ प्रदेश चाहिँ जनताको लागि अति आवश्यक रहेछ भन्ने जनताले महसुस हुने गरी कोशी प्रदेशमा काम हुन्छ भनेर बताउँदै आउनुभएको छ, खास के हुन्छ त?
अब यो तपाईँलाई मैले अब धेरैपल्ट तपाईँको अभिव्यक्ति गरिसकेँ, धेरै नबताउँ। हामी संरचनागत विकासको क्षेत्रमा बाटाघाटा, पुल पुलेसा, सार्वजनिक भवनहरू, सामुदायिक भवन बन्ने कुरामा हामी अहिलेको भन्दा गति र सम्पन्नता बढी हुनेछ। राजस्वको लक्ष्य र गैर राजस्वबाट आम्दानी गर्ने लक्ष्य अहिलेको भन्दा हामी अब 3.5 वर्षमा अहिले जति छ त्योभन्दा डबल गर्न सक्छौँ भन्ने देखिन्छ। अहिले 5 अरब हाराहारीको छ हाम्रो प्रदेशको मात्रै, त्यो हामी 10 अरबभन्दा माथि लान सक्छौँ भन्ने देखिन्छ अहिलेको हाम्रो तयारी गर्दाखेरि। त्यसपछि तपाईँको चाहिँ पर्यटन प्रवर्धन गर्ने र पर्यटनको क्षेत्रबाट आम्दानी गर्ने कुरा अहिलेभन्दा हामी अब घोषित रूपमै हामी सुरु गरेका छौँ। 3.5 वर्षमा अहिलेको अवस्थाभन्दा हामी डबल ठाउँमा कृषि उत्पादन बढ्ने, कृषि आयातलाई कम गर्ने, निर्यात बढाउने कुरामा, निर्यात बढाउने कुरा हाम्रो धेरै सामर्थ्यभित्र नहुन सक्छ। सङ्घसित अन्तर्राष्ट्रिय सम्बन्ध बनाउने उसित मात्रै एकल अधिकार छ, तर हामी लबिङ गरेर हाम्रो निर्यात प्रवर्धन गर्ने कुरा, हाई भ्यालुज क्रप्सहरूलाई उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा लाने कुरा र कृषि लगायतका हाम्रा स्थानीय उत्पादनहरू गरेर जो हामी खान्छौँ, हाम्रा इन्डस्ट्रीहरूलाई हामी सप्लाई गर्न सक्छौँ, ती कुराहरू बढाउने कुरामा हामीले योगदान गर्न सक्छौँ। यी कारणले नै हामी आउँदो 3.5 वर्षमा गरिबी निवारण चाहिँ गरिबी निवारणको सन्दर्भमा चाहिँ राजस्व लक्ष्य निर्धारित लक्ष्यभन्दा माथि पुग्ने कुरामा, हामी गरिबीको रेखामुनिबाट मान्छे उकास्ने कुरामा हाम्रा जे इन्डिकेटरहरू, जे तथ्य तथ्याङ्कहरू तल छन् त्यसलाई माथि उठाउने कुरामा हामी सफलता प्राप्त गर्छौँ। यो हामी डाटा बेसकै आधारमा हरेक वर्ष दिन्छौँ तपाईँहरूलाई।
हजुर, कार्यक्रम जनतासँग मुख्यमन्त्रीज्यूसँग तपाईँले नै प्रश्न राख्ने कार्यक्रम हो। अब भने धनकुटाबाट रमेश चन्द्र अधिकारी प्रश्न गर्न चाहनुहुन्छ।
मुख्यमन्त्रीज्यू नमस्कार, म धनकुटाबाट रमेश चन्द्र अधिकारी।
नमस्कार।
मेरो एउटा जिज्ञासा यहाँ समक्ष, खास गरी प्रदेशलाई दिने अनुदान सङ्घीय सरकारले चाहिँ घटाएको छ र यस्तो अवस्थामा स्थानीय स्तरबाट प्रदेशले चाहिँ आफ्नो आम्दानी बढाउनका लागि चाहिँ के कस्ता योजना ल्याउन सक्छ, मेरो एउटा जिज्ञासा छ। धन्यवाद।
हामी बडा राम्रो प्रश्न गर्नुभयो। माथिबाट हाम्रो घट्दो क्रममा छ, हामी तललाई रोकेका छैनौँ, फेरि तल पठाइदिएका छौँ। हामी अब तलसित कस्तो खालको काम गर्न चाहँदैछौँ भने हरेक पालिकासित हामी सरसल्लाह गर्दैछौँ। पहिला पनि मैले अलिअलि गरेँ, अहिले पनि सुरु गरेको छु। उहाँहरूको कुन क्षेत्रमा हामीले सपोर्ट गर्दा, वित्तीय सहयोग गर्दा, नीतिगत सहयोग गर्दा उहाँहरूको राजस्व र गैर राजस्व बढ्न सक्छ, उहाँहरूको रोजगारी प्रवर्धनमा सहयोग पुग्न सक्छ, गरिबी निवारणमा योगदान पुग्न सक्छ। त्यस्ता कुराहरूमा हामी जाँदैछौँ पालिका वाइज ढङ्गले। कुन कुन पालिकाको विशेषता के छ, कृषिका हुन्छ कि पर्यटनका हुन्छ कि अरू संरचना विकास क्षेत्रमा हामी त्यो दोहोरो छलफल गर्दैछौँ। त्यसलाई हामी यो वर्षभित्र यति धेरै छलफल गर्छौँ कि अर्को सालबाट हामी त्यसलाई गुणात्मक रिजल्ट दिन सक्ने गरी काम गर्छौँ। जस्तो एउटा इक्जाम्पल, मैले गत वर्ष मुख्यमन्त्री हुँदा दुई तिनवटा पालिकालाई भने तपाईँहरूको पालिकामा के सम्भावना छ, कृषि, पर्यटन, रोजगारको वृद्धि, इन्कम स्रोत बढाउने भन्दाखेरि मैले राजारानी गाउँपालिका धनकुटामा कुराकानी गरेको थिएँ। त्यहाँको पालिका अध्यक्षलाई मैले एउटा प्रस्ताव गरेँ, तपाईँकोमा पर्यटकीय क्षेत्र पनि हो, पर्यटनको सम्भावना छ, बाटोहरू बन्दैछ, मान्छेहरू अहिले आन्तरिक पर्यटन बाह्य पर्यटन पनि अलिअलि हुने ठाउँ हो, तपाईँहरूको बाटो पनि बनिसक्छ। अब तपाईँले एउटा काम गर्नु नि त, रोज खेती, गुलाब खेती गरिदिनुहोस्, तपाईँसित 200-400 रोपनी कति कलेक्सन गर्नुहुन्छ, रास त्यो गुलाब लगाइदिनुहोस्, त्यो गुलाबलाई राष्ट्रिय बजारमा बिक्री गर्ने, त्यो गुलाबको माध्यमबाट इन्डस्ट्री बस्न सक्ने र गुलाबको माध्यमबाट सौन्दर्यीकरण गरेर तपाईँको चाहिँ पर्यटनलाई आकर्षित गर्न सक्ने कुरा तयारी गर्नुहोस् भनेको थिएँ। उहाँले पोहोर सुरु गर्नुभयो, 25, 25, 30 लाख हामीले दियौँ, त्यसलाई हामी क्रमशः अपग्रेड गर्छौँ र त्यो एउटा पर्यटकीय क्षेत्रमा अब गुलाबै फुलेको हेर्न जानु पनि मान्छे बढ्छ नि त, गुलाब बजारमा बिक्री पनि हुन्छ नि त, रोज डे, भ्यालेन्टाइन डेका सन्दर्भमा हामीले बजारमा पनि सोध्यौँ किनिदिनुहुन्छ भन्दा नेपालको गुलाब किनिदिन्छु भनेको छ। अर्को गुलाब बढी भयो भने त्यसको माध्यमबाट रोज इन्डस्ट्रीहरू बसाउन सक्छौँ, त्यो पनि हामीले केही चाहिँ उद्योगपतिहरूलाई सोद्धा हामीले ल्याएर राखिदिन्छौँ भन्नुभएको छ। यस्ता कामहरू हरेक पालिकामा के के गर्न सकिन्छ, हरेक पालिकामा वर्षको 5जना मान्छेको रोजगारी मात्रै हामीले औपचारिक प्रत्यक्ष रोजगार सिर्जना गर्ने हो भने एउटा रोजगारीले त 5जनाको परिवारलाई सहयोग पुग्छ नि त, इन्टु 5 हुन्छ र 5 वर्षमा हामी पर्याप्त रोजगार पनि सिर्जना गर्न सक्छौँ। यी क्षेत्रहरूमा पनि हामी जाने गरी सोच बनाएका छौँ। यी कुराहरू हामी क्रमशः गर्दैछौँ। अहिले तपाईँले हाम्रा विभिन्न विदेशी संस्थासित गरेका उदय लगायतका अरू प्रोग्रामहरू पनि छन्। अहिले हामी स्टार्टअप प्रोग्राम कृषिका क्षेत्रमा, उद्योगका क्षेत्रमा सञ्चालन गर्दैछौँ। त्यसमा हामीले युवा उद्यमीहरूसित पनि सहकार्य गर्दैछौँ र अहिले हामीले 4-5वटा पालिकामा 5वटा पालिका यस्ता लक्ष्य राखेका छौँ। त्यो पालिकाहरू छान्ने क्रम छ। पहाडमा 2-3वटा पालिका, मधेसमा 2टा पालिका गरेर त्यहाँ हामी केही पैसा हामी दिन्छौँ, केही स्थानीय तहले दिन्छ। अनि त्यो प्रोग्राम माध्यमबाट हामी चाहिँ 20-50 जना मान्छे रोजगार बनाइदिने, स्वरोजगार बनाइदिने काममा हामीले केही संस्थाहरूसित सहकार्य पनि गर्दैछौँ। यसरी हामी पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा भएका सम्भावनाहरूलाई त्यहीँ उजागर गरिदिने र ती चाहिँ रोजगार उपलब्ध गराउने, ती चाहिँ विकास गर्ने, त्यसबाट माइग्रेसनलाई रोक्ने काम पनि गर्दैछौँ। यो हाम्रो लक्ष्य हो र मेरो चाहिँ कम्प्लिटली अहिले जुन 8, 11वटा के अरे 14वटा जिल्ला भएको पालिकामध्ये हाम्रो 10-11वटा जिल्लामा चाहिँ हाम्रो जनसङ्ख्याको ऋणात्मक रेट छ, घट्दो क्रम छ। त्यसलाई हामीले कमसेकम ब्यालेन्स गरिदिने र समयक्रममा बढाउने गरेका तयारी पनि गर्दैछौँ।
हजुर, अब भने मुख्यमन्त्रीज्यूलाई इटहरीबाट जीवन शेर्मा प्रश्न गर्न चाहनुहुन्छ।
नमस्कार मुख्यमन्त्रीज्यू, म जीवन शेर्मा इटहरीबाट।
नमस्कार।
इटहरीमा चाहिँ त्यो इटहरीको चौरास्ता बाटोमा आकाशे पुल बनाउने भन्ने कुरो चाहिँ आजभन्दा 3, 4, 5, 6 वर्षदेखि नै चर्चा चल्या चल्याइ हो छ। अहिलेसम्म के कारणले बन्न सकेन र प्रारम्भिक बन्ने नबन्ने इटहरीवासीहरूलाई के जानकारी छ तपाईँको तर्फबाट हामीलाई प्रश्न पारिदिनु पर्यो। इटहरीको चौरस्ता बाटोको लागि आकाशे पुल एकदमै जरुरी छ, त्यसको लागि चाहिँ मुख्यमन्त्रीको तर्फबाट के छ हामीलाई जानकारी हुनु पर्यो।
धन्यवाद जीवनजीले बडा राम्रो प्रश्न गर्नुभयो। हामीले 75 सालको बजेटमा त्यो राखेका थियौँ। त्यही वर्ष नेपाल सरकारले मेची महाकाली महेन्द्र राजमार्ग त्यसलाई ठाउँ ठाउँमा 6 लेन, ठाउँ ठाउँमा 4 लेन एक्सटेन्सन गर्ने गरी त्यसको डिपिआर तयार गरेर ठेक्का प्रक्रिया सुरु गरेपछि हाम्रो त्यो काम रोकिएको छ। अब अहिले नेपाल सरकारले जुन 4 लेन 6 लेनको बाटो बनाउँदैछ, झुम्कासम्मको बाटो ठेक्का लागिसकेको छ। त्यो अब मलाई लाग्छ अहिलेको जुन गति छ त्यो गतिमा ठेकेदारले काम गरिदियो भने 2 वर्षभित्र हामी त सक्छौँ। त्यो सक्दा फेरि हाम्रो आकाशे पुल चाहिँ धराप पर्थ्यो क्या, त्यो तल र माथिको हुन्थ्यो। त्यसले गर्दाखेरि अब त्यो अहिले माथिको नक्सा पनि हामी हेर्दैछौँ कस्तो छ इटहरीमा बाइपासको व्यवस्था। त्यो बाइपासलाई सहयोग पुग्ने गरी आवश्यक पऱ्यो भने हामी भोलि बनाउँछौँ, आवश्यक परेन अहिले मेची महाकाली महेन्द्र राजमार्गले नै त्यसलाई सम्बोधन गरौँ भने हामी जानु परेन। त्यो 6 लेनको विस्तार भएपछि मात्रै हामी त्यसलाई गर्छौँ। उहाँको प्रश्न एकदम उचित छ, त्यसलाई वेट एन्ड सी।
हजुर, अब यहाँ आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदाखेरि कोशी रिफ्रेसमेन्ट सेन्टरको एउटा अवधारणा ल्याउनु भएको थियो र त्यो देशमै नयाँ किसिमको अवधारणा पनि भनिएको थियो। त्यो अहिलेसम्म पनि चाहिँ पुरा हुन सकेन, किन त्यो ढिलाइ भयो?
विडम्बना छ। अब त्यो एउटा त राजनीतिक फेरबदल भइरहने कुराले, किनभने हामीलाई पनि 1.5-2 वर्ष जग्गा अधिग्रहण लगायतका समस्यामा लाग्यो। पहिलो चरणको ठेक्का लाएर केही कामहरू हुँदै थियो, हामी टर्मिनेट भयौँ। बिचमा अब गठबन्धन सरकारहरू बन्दै बन्दै आयो, अहिले पनि स्थिर भइसकेका छैन। तर मैले गत सालको बजेटमा पनि त्यसलाई अघि बढाउने गरिराखेको थिएँ, त्यो फेरि रोकियो। अब अहिले बजेटमा त्यसलाई चाहिँ मैले महत्त्वको प्रोग्रामको रूपमा ल्याएको छ। त्यो यसपालि हामी अब 2 या 3 वर्षभित्र ढिलो भइसक्यो, तर 2 या 3 वर्षभित्र रिफ्रेसमेन्ट सेन्टर बनाएर त्यो एउटा आधुनिक प्रोजेक्टको रूपमा त्यसलाई अघि बढाउँछौँ। त्यो अब अहिलेको महेन्द्र राजमार्ग एक्सटेन्सनले पनि त्यसलाई केही सहयोग असहयोग के अरे समस्या त हुनसक्छ, तर समस्या हुँदा पनि हामी त्यसलाई चाहिँ पुरा गर्छौँ 3 वर्षभित्र।
त्यो खास यहाँको कस्तो अवधारणा हो, के हो?
त्यो अवधारणा चाहिँ कस्तो थियो भने हामीले लङ रुटका गाडीहरूलाई, हामी मान्छे लङ रुटमा गाडी नाइट गाडी चढेर जाँदा मान्छे खाजा खान ओर्लिन्छ, दिसा पिसाब गर्न ओर्लिन्छ, रिफ्रेस हुन ओर्लिन्छ। हामी काठमाडौँबाट आउँदाखेरि लगभग कोशी ब्यारेज आसपासमा बिहान गाडी आइपुग्थ्यो। मान्छे कहाँ जाने, शौचालय कहीँ छैन, सबै बाटोमा उभिने, चिया खाने ठाउँ पनि राम्रो छैन, मान्छे रिफ्रेस हुन चाह्यो भने पनि छैन। त्यसले गर्दा गाडीको मेन्टेनेन्स गर्नु पऱ्यो, टायर फेर्नु पऱ्यो, हावा हाल्नु पऱ्यो, त्यो पनि ठाउँ छैन। अनि टायर फेर्ने एक ठाउँ छ, खाजा खाने अर्को ठाउँ छ, शौचालय अर्को ठाउँ छ। त्यो कुरालाई एकै ठाउँमा एउटा रिफ्रेसमेन्ट सेन्टर स्थापना गर्ने, अरू प्रकृतिका सर्ट रुटका गाडीहरू आउँदा जाँदा बस्ने खाने डुल्ने ठाउँ पनि बनाउने, लङ रुटका गाडीहरूलाई मेन्टेनेन्स, ड्राइभरलाई रिफ्रेस हुने, पेसेन्जरलाई रिफ्रेस हुने, अरू खालका इन्जोय के अरे यो गतिविधि गर्ने, रिफ्रेस हुने एउटा ठाउँ चाहिँ बनाएको नेपालको पहिलो प्रोजेक्टको रूपमा थियो। केन्द्रसित पनि हामीले कुराकानी गऱ्यौँ, केन्द्रले रुचि चाहिँ राख्यो, धेरै तमतयार भएर आएन, हामीले एक्लै अघि बढाएका छौँ। म यो त्यसलाई 3 वर्षभित्र पुरा गर्ने र एउटा त्यो महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गर्ने तयारीमा छु।
अब भने मुख्यमन्त्रीज्यूलाई सङ्खुवा सभाबाट जीवनाथ दाहालले प्रश्न गर्नुभएको छ।
नमस्कार माननीय मुख्यमन्त्रीज्यू, मेरो नाम जीवनाथ खनाल, सङ्खुवासभा खाँदबारी, वार्ड नम्बर 8।
नमस्कार,
मेरो माननीय मुख्यमन्त्रीज्यूलाई एउटा प्रश्न के छ भने, कोशी राजमार्ग भनेको हाम्रो अर्थतन्त्रको र हाम्रो आर्थिक भविष्यको मेरुदण्ड हो। यो यसको निर्माण कार्य धेरै वर्ष भइसक्यो, एकदमै सुस्त गतिमा कहिले कहिले चाहिँ बन्द अवस्थामा रहन्छ। सेनाले जिम्मा पाएको पनि धेरै वर्ष भइसक्यो, तर यो पूर्ण हुन सकेका छैन। यो सङ्घीय सरकारको मातहतमा छ, मलाई पनि थाहा छ, तर माननीय मुख्यमन्त्रीज्यूको यसलाई कम्प्लिट गर्ने कुरामा चाहिँ के भूमिका हुन्छ त? मेरो प्रश्न यो छ।
धन्यवाद। बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो जोगमुनी किमाथाङ्गा सडक भनेर हामी बुझ्छौँ, कोशी राजमार्ग। यो चाहिँ कोशी प्रदेशको लाइफलाइन हो र नेपालकै एउटा महत्त्वपूर्ण नाका र लाइफलाइन हो। किनभने किमाथाङ्गा नाका चाहिँ 12 महिना चल्न सक्ने चीनसितको नेपाली नाका हो। यसले भारत र चीनलाई सजिलै जोड्ने सबैभन्दा छोटो रुट पनि पर्छ। यो नेपाल सरकारको पनि उच्च प्राथमिकता छ, तर काम ढिला भइरहेको छ। नेपाली सेनाले ट्र्याक खोल्ने जिम्मा लिएको छ। अब लगभग 2 किलोमिटर मात्रै बाँकी छ ट्र्याक खोल्न। मलाई लाग्छ यो वर्षभरिमा ट्र्याक खोलिसक्छ। ट्र्याक खोल्ने बित्तिकै त बाटो पूर्ण हुँदैन, फेरि धेरै समस्या छन्। अब सहरी क्षेत्रमा बाटो एक्सटेन्सनको समस्या पनि छ, धरानमै समस्या छ, धनकुटामै कतै कतै समस्याहरू हुनसक्छ, त्यसको पनि समाधान गर्ने र एक्सटेन्सन गर्न नमिल्ने ठाउँमा बाइपास सडकहरू खोलेर जाने खालको तयारी पनि गर्दैछौँ। र सौभाग्यवश म यो पालि मुख्यमन्त्री हुने बित्तिकै मैले उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीसहित चीनको किमाथाङका पारिपट्टि छिन्ताङ भन्छ उनीहरूको पारिपट्टिको ठाउँलाई त्यहाँ पुग्ने मौका पाएँ। वास्तवमा त्यो क्षेत्र यस्तो विकसित भइसकेको छ, अरुणवारी हामी हिँड्ने गोरेटो पनि छैन, त्यसले बडा चिन्ता पनि लाग्यो। तर अब त्यो ट्र्याक खोलिसकेपछि हाम्रा गाडीहरू ओहोरदोहोर जब हुन थाल्छ, त्यहाँ हाम्रो भन्सार नाकाहरू, त्यहाँ चाहिँ अरू अध्यागमनहरूका सबै अफिसहरू स्थापना भएपछि अब हामीलाई पनि एउटा प्रेसर हुन्छ, चिनतिर जस्तो छ त्यस्तो बनाउनु पर्ने एउटा प्रेसर हुन्छ। हाम्रो व्यापार बन्द व्यापारहरूको लागि नाका पनि ओपन हुन्छ। हामी जोगमुनीबाट ल्याएका सामानहरू चिन पुर्याउने, चिनबाट ल्याएका सामान चाहिँ इन्डिया पुर्याउने कामलाई पनि यो बाटो सहज हुन्छ। र यो बाटो चाहिँ अघि जीवनाथ सरले भने जस्तो हामी सबैको भविष्य, मुलुककै भविष्य जोडिएको बाटो भएको हुनाले यसलाई नेपाल सरकारलाई घचघच्याउने काम, छिटो गर्नको लागि प्रेसर दिने काम हामीले गरेका छौँ। सम्माननीय केपी शर्मा ओली नै पहिला प्रधानमन्त्री हुँदा सेनालाई दिएर यसको ट्र्याक खोल्ने कामहरू गराउनु भएको हो। अब केही दिनभित्र उहाँ नै फेरि प्रधानमन्त्री भएर आउने र उहाँको उच्च प्राथमिकता रहेको यो चाहिँ एउटा बाटो र विकास समृद्धिप्रतिको चासो र जानकार राख्ने प्रधानमन्त्री भएको हुनाले अब यसलाई हामी गति दिन सक्छौँ अझै अहिलेको भन्दा बढी भन्ने लाग्छ। यसो भयो भने किमाथाङका नाकाबाट जुन हामीले लाभ लिनुपर्ने हो, ढिला त भयो तर अब हामी व्यस्त भएर लाभ लिने समय चाहिँ आउँदैछ भन्ने लाग्छ मलाई।
जस्तो जीवनाथ खनाल लगायत सङ्खुवासभाका बासिन्दाहरूको चाहिँ प्रश्न गुनासो के छ भने त्यहाँ जस्तो विकासका कामहरू जसरी अगाडि बढ्नुपर्ने त्यो बिचैमा रोकिन्छन् र लामो समयसम्म रोकिन्छन् र त्यसलाई सुचारू गर्ने चाहिँ पहल कदमी चाहिँ खास हुँदैन। त्यसमा चाहिँ प्रदेश सरकारबाट हामी के सहयोग पाउन सक्छौँ भन्ने उहाँहरूको।
अब यसमा के हुन्छ भने हाम्रा आफ्ना कामहरू त हामीले मोनिटरिङ गर्ने काम बढाइहाल्छौँ, नेपाल सरकारसित हुने कामहरू पनि हामी छिटो बढाउन पहल कदमी नेतृत्व लिने काम मैले गर्न सक्छु, प्रदेश सरकारले गर्न सक्छ। अर्को कोशी प्रदेशभित्रकै भएको हुनाले जनताका गुनासाहरू यस्ता कुराहरू छिटो सूचना लिएर त्यसलाई फास्ट ट्र्याकबाट काम गर्ने कुरामा मेरो भूमिका हुन्छ, प्रदेश सरकारको अहम भूमिका हुन्छ भन्ने लाग्छ मलाई।
अर्को प्रदेश सरकारको अत्यन्तै महत्त्वपूर्ण परियोजना र गौरवको परियोजना पनि घिनाघाट विराट चोक सडक, त्यो सक्ने अवधि धेरै पटक थपिँदा पनि अझै कम्प्लिट हुन सकेको छैन। अब त्यो बाटोमा कम्प्लिट भएर कहिलेदेखि चाहिँ ढुक्कसँग त्यहाँ यात्रा गर्ने वातावरण बन्छ?
अब अहिले मैले उहाँहरूलाई भनेको छु, साउनभरि भनेको थिएँ, उहाँहरूले मलाई पहिलो चौमासिक भन्नुभएको छ। मलाई लाग्छ असोजभरिमा यो काम सम्पन्न हुन्छ। त्यो पुल बन्दा बन्दै केही मिस्टेक भएर पुल फेरि भत्काउनु पर्ने भएको छ। यो बुढीगङ्गाको पुल, यो के अरे बुढी खोलाको पुल, यहाँको ती कामहरू सबै सक्दा मैले असोजभित्र सक्नुपर्छ भनेको छु। त्यसको एक दुई महिना तलमाथि हुँदा पनि यो काम सम्पन्न हुन्छ। र तपाईँलाई अर्को खुसीको कुरा, तपाईँ सुनसरीको बासिन्दा भएको हुनाले हामी दुबी इनरुवा सडकलाई पनि अब 4 लेनको माग छ, 2 लेन वा 4 लेन के हुन्छ हामी यो वर्ष आउँदो वर्ष ठेका प्रक्रिया बनाएर 2 वर्षभित्र त्यो पनि एउटा चाहिँ दुबी इनरुवा जोड्ने 6 लेनको बाटोमा जोड्ने काम पनि हामी गर्दैछौँ। यो पनि हाम्रो महत्त्वको प्रोग्राम हुनेछ। यो बुढीगङ्गा यो गेनाघाट सडक सकिने बित्तिकै त्यता हामी हात हाल्छौँ।
हजुर, अब शिक्षाको कुरा गर्दाखेरि मुख्यमन्त्रीज्यूले पनि थाहा पाउनु भएको छ, जस्तो 12 कक्षा उत्तीर्ण नगर्दै ती विद्यार्थीहरूको लक्ष्य सपना भनेको चाहिँ विदेश जाने हुन्छ र धेरै विद्यार्थीहरू विदेश पढ्नको लागि गइसकेका छन्। अब केही देशहरूमा गएर दुःख पाएका उदाहरणहरू पनि प्रशस्तै छन् र यता हाम्रो देशमा चाहिँ अब डिप्लोमा लेभल अब ब्याचलर पढ्ने कलेजहरू चाहिँ खाली खाली हुने अवस्था सिर्जना भएको छ। यो किसिमको एक किसिमको विदेशी नै मनोविज्ञानलाई कम गर्नको लागि प्रदेश सरकारबाट के अपेक्षा गर्न सकिन्छ?
यसको मेजर कुरा चाहिँ अब धेरै कुराहरू छन्। मैले देखेको मेजर कुरा चाहिँ नेपालमा इकोनोमिक ग्रो भएन, आर्थिक उत्पादन बढेन, राष्ट्रिय पुँजीको विकास भएन। पर्याप्त पुँजीको विकास भएन भने त विकास निर्माण पनि रोकिने भयो, गरिबी निवारण पनि रोकिने भयो, तपाईँको चाहिँ रोजगारीको प्रबन्ध पनि नहुने भयो। हामी क्रमशः डिपेन्डेन्ट हुँदै जाने र आर्थिक शिथिलीकरणका कारणले चाहिँ मान्छे नेपालमा कुनै सम्भावना नदेखेर विदेशिने बाध्य हुने, अनि विदेशीका लहरमा हाम्रा नयाँ केटाकेटीहरू पनि विदेशै जानुपर्छ, यहाँ के छ र किन हुँदैन, पढाइ पनि राम्रो छैन, के छैन भन्ने कुराले अहिले चाहिँ तीव्र गतिमा चाहे रोजगारको क्षेत्रको लागि होस् वा अध्ययन गर्ने नाउँमा विदेशिने क्रम चाहिँ तीव्र बनिरहेको छ। यसका लागि मेजर समस्या चाहिँ पुँजीको विकासै नभएर हो, राष्ट्रिय पुँजीको विकास। यहाँ पर्याप्त पुँजीको विकास भएको थियो भने हाम्रा बाटाघाटाहरू पनि अलि त छिटो बन्थ्यो होला, बनेका पनि राम्रा बन्थ्यो होला, रोजगारका अवसरहरू हुन्थ्यो होला, हाम्रा बन्द व्यापार राम्रो ढङ्गले चल्थ्यो होला, मान्छेले चाहेका कुराहरू रोजगारी पाउँथ्यो होला, चाहेका कुराहरू आफ्नै आर्जनबाट स्वआर्जनबाट कमाउन सक्थ्यो होला। त्यसो हुँदा मान्छेको विदेश चाहिँ घुम्न जाने मात्रै सोख हुन्थ्यो, अहिले चाहिँ विदेश आर्जन गर्न जाने सोख छ। यसको लागि पहिलो कुरा चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो। मैले एउटै मात्रै राष्ट्रिय पुँजीको विकास हुने धेरै क्षेत्रहरू हाम्रा छन्। धेरै क्षेत्रहरूमध्ये हामीले के कुराबाट बढीभन्दा बढी विदेशी मुद्रा नेपालमा आर्जन गर्न सक्छौँ त्यो कुरामा ध्यान दिनुपर्छ। त्यो भनेको नेपाल दुईटा महत्त्वपूर्ण ठुला छिमेकीको हिसाबले भूगोल, जनसङ्ख्या, इकोनोमिक हिसाबले हामी दुईटा मुलुकभन्दा सानो छौँ। तुलनात्मक हिसाबमा हामी विश्वको मानसूचीमा मध्यम वर्गको राज्यमा पर्छौँ, राष्ट्रमा पर्छौँ। तर चीन र इन्डियाको बिचमा त हामी सानो राष्ट्रको रूपमा गनिन्छौँ नि त। जनसङ्ख्या कम, इकोनोमी कम, तपाईँ भूगोल सानो। अब यसबाट हामीले लाभ लिनुपर्छ र नेपाल र भारत बिचमा हामीले पर्यटन प्रवर्धन गर्ने, पर्यटनका विविध क्षेत्रहरू छन्। पर्यटकीय चाहिँ तपाईँ हिमालको आरोहणका कुरा, पदयात्राका कुराहरू, पदमार्गका कुराहरू, यी सबै कुरा हाम्रो लागि सुइटेबल छन्। अर्को हाम्रो चाहिँ अरू खालका पर्यटनहरू पनि राम्रो छ।
र अन्तिम भनेको चाहिँ रिलिजियस पर्यटन हो। रिलिजियस पर्यटन चाहिँ तपाईँको धार्मिक आस्था तपाईँ कसैले मार्न सक्दैन र रिलिजियस पर्यटनमा हिन्दू, बुद्धिस्ट, किराँत धर्मको महत्त्वपूर्ण गन्तव्य चाहिँ कोशी प्रदेश पर्छ। पशुपतिनाथ बाहेक सबभन्दा ठुलो बराह क्षेत्र हाम्रो यहीँ छ, तपाईँको चाहिँ पाथिबारा यहीँ छ, हलेसीत्वाङ यहीँ छ, किराँत धर्मगुरुको माङसेबुङ लगायतको गुरु फागुनन्दका समाधि स्थलहरू ठुल्ठुला उहाँहरूले गरेका काम यहीँ छन्। र त्यसपछि रामधुनी चाहिँ हिजोको के अरे महाभारतकालीन हाम्रो चाहिँ सबै कुराहरू यहीँ पर्छन्। यी सबै कुरालाई हामीले यसको पर्यटन प्रवर्धनमा अलिकति राम्रो ढङ्गले प्लानिङ गरेर हामी अगाडि जाने हो भने यसले चाहिँ हाम्रो राष्ट्रिय पुँजीमा ठुलो योगदान गर्न सक्छ। त्यसो भने हामीले 5, 7, 10 वर्षभित्र चाहिँ हामी यो कुराहरू कम्प्लिटली रोकिँदैन। विदेश जाने कुरा त मान्छे जाने आउने, पढ्न जाने आउने, कमाउन जाने आउने हुन्छ। तर अहिले जस्तो यहाँको बेचेर विदेशतिरै जाने कुरा चाहिँ अथवा रोजगारीका लागि विदेश जानै पर्ने बाध्यता तल्लो तहको रोजगारलाई त्यो कुरा चाहिँ हामी रोक्न सक्छौँ। यस कुरामा कोशी प्रदेश सरकारको ध्यान छ र म एमालेको नेता भएको हुनाले मैले एमाले पार्टीमा पनि यो कुरामा ध्यान आकृष्ट गराएको छु र नेपाल सरकारको पनि अब यस कुरामा ध्यान जान्छ र हामी यसको माध्यमबाट यी कुराहरूलाई न्यूनीकरण गर्दै जान्छौँ भन्ने मेरो बुझाइ छ।
हजुर, व्यस्त समय उपलब्ध गराइदिनु भयो र प्रदेश संरचना र प्रदेश सरकारले गरिरहेका कामहरूको बारेमा धेरै कुरा प्रश्न पारिदिनु भएको छ, त्यसको लागि मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यो मेरो अनुभवले पनि मलाई अलिकति समृद्ध बनाएको हो। अरू प्रदेशका बारेमा उठिरहेका प्रश्नले पनि मलाई जवाब दिनलाई चाहिँ तयारी गर्ने अवस्था पुर्याएको हो। र तेस्रो चाहिँ अब नेपाल टेलिभिजन जस्तो लोकप्रिय टेलिभिजनको माध्यमबाट हाम्रा प्रदेश संरचनाका सुखद पक्षहरू, दुःखद पक्षहरू, हाम्रा बारेका आलोचना टिप्पणीहरू, हाम्रा बारेका राम्रा कुराहरू आम जनतामा पुर्याउन तपाईँले जुन एउटा समय मलाई दिनुभयो मुख्यमन्त्रीको हैसियतमा जनतासँग मुख्यमन्त्री कार्यक्रममा, यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। लीलाजी, धन्यवाद।
हजुर, कार्यक्रम हेर्नुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रममा प्रश्न गर्नुहुने र प्रविधिमा साथ दिनुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम जनतासँग मुख्यमन्त्रीबाट कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु। नमस्कार।